यहाँ चाहिँ जेनरल सर्जरी, फिजियोथेरापी चाहिँ यो सर्जरी र अर्थोपेडिक्सको नजिक राख्दा अहिले त्यो यो एम्बुलेन्स भएको छ। अनि यो एउटाले चाहिँ त्यो जम्मै यो पार्टहरू क्यारी गर्ने पनि छ।
स्वास्थ्य शिविरबाट यो ब्रिफमा म जानकारी गराउन चाहन्छु। लक्षित समूह चाहिँ सबै काठमाडौँ महानगरपालिकामा बसोबास गर्ने सबै व्यक्तिहरू हुनेछन् है। र हाम्रो यो नेपाली सेना श्री वीरेन्द्र अस्पतालबाट उपलब्ध हुने सेवाहरू ओपिडीहरूले बाहिर ओपिडी विभाग सञ्चालन हुनेछ। त्यसमा जेनरल मेडिसिन, फिजिसियनहरू, सर्जरी, नन सर्जिकल क्याम्प भनेको त्यो जस्ट सर्जरी केस गर्छ भने त्यसो भिजन स्क्रिनिङ, आँखा जाँच, त्यो रिफ्लेक्सनहरू सब सेटहरू छ, आँखाको पावरहरू सब चेक गर्ने, अर्को पर्ने चस्मा पनि उपलब्ध गराउने त्यो पनि हाम्रो प्रोभिजन छ। गर्छ त्यो क्याम्प लेआउट सम्बन्धी ब्रिफ थियो। यो चाहिँ एन्ट्री हो, त्यहाँ हुन्छ, त्यो पनि एक्जिट एन्ट्री दुई गेट बाहिर यो चाहिँ ब्रिफ। अनि यो फिल्ड टोयलेटहरू पनि यहाँ हामीले यो गरेको छ। महानगरपालिकाबाट मोबाइल भेहिकलको टोयलेट यहाँ तयार छ सर। सर यहाँ
अलिकति प्रचार प्रसार चाहिँ सुविधा उतापट्टि खेलसेललाई फेरि त्यहाँ डिस्टर्ब हुन्छ भने यहाँ सजिलो भयो, उतापट्टि भन्दा त्यहाँ दुई दिन फेरि किन डिस्टर्ब गर्नु, फेरि पोहोर पनि छ त्यो धरहराको कहिले सकिन्छ मेयर साहब?
हजुर हजुर।
यो त 4-5 वर्ष भइसक्यो।
यो यस्तो रहेछ, अब महानगरपालिकाभित्र पर्ने हेर्दाखेरि महानगरपालिका प्रोजेक्ट जस्तो देखिँदो रहेछ।
टुडिखेल त पोहोर गरेर तिनका
विवाद आइरहेको छ जस्तै त्यो पुरातात्विक चिज अब त्यो खन्दा खन्दै भत्काएपछि
फेरि त्यो पानीको त फेरि त्यहाँ दिनु भएको छ, पानीको
हो, त्यो एउटा पानीको चाहिँ यहाँ टुरिज्मको अनुमति आउनु बाँकी छ।
होइन, भइसक्यो भइसक्यो भइसक्यो।
लेखिदिएको
मैले हिजो म कहाँ ल्याएको थिएँ, मैले दिनु
भइसक्यो।
टुरिज्म भनेर इन्चार्ज भयो, इन्चार्ज भएको काम
बरु छिटो गर्नुपर्छ त्यो के अरे यो शिवरात्रि अगाडि,
शिवरात्रिभन्दा अगाडि केही भयो।
शिवरात्रि 6 गतेतिर छ, यही 2 महिना अगाडि
कति टाइम भयो?
फलोड बाई फेरि घोडे जात्रा आउँछ हजुर।
सकिन्छ होला।
सकिन्छ होला, 6 महिना थपेपछि चाहिँ अब उनीहरूले अब 2-3 दिन चाहिँ अलिक विवाद छ। यो त सक्छ।
भएन भने पनि टुँडी सकिन्छ।
अहिले हेर्नु, अहिले इन्सपेक्सन गरेको छ, मिलाएको।
धन्यवाद। महानगरको यस प्रयास नेपाली सेना समेत प्राविधिक तथा अन्य सहयोग मार्फत जोडिँदै मुटुको video x-ray, ECG, blood sugar जाँच र एक्सरे लगायतका स्वास्थ्य सेवाहरू उपलब्ध गराई चिकित्सकको सिफारिस अनुसार निशुल्क औषधि समेत वितरण गरिने सहर्ष जानकारी गराउँदछु। आदरणीय उपस्थित महानुभावहरू, यस जानकारीसँगै अब हामी आजको यस स्वास्थ्य शिविर उद्घाटन कार्यक्रमको मुख्य चरणमा प्रवेश गरेका छौँ। अब संयुक्त रूपमा पानसमा दीप प्रज्वलन गरी यस स्वास्थ्य शिविरलाई औपचारिक रूपमा शुभारम्भ गरिदिनु हुन काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू तथा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माज्यूलाई उक्त निरीक्षणपछि सामूहिक फोटो सेसनको कार्यक्रम समेत रहेको जानकारी गराउँदै औपचारिक कार्यक्रम भने यहीँ समापन भएको निवेदन गर्दछु। साथै सामूहिक फोटो सेसनमा काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, प्रधान सेनापतिज्यू, वलाधिकृतज्यू, वलाध्यक्षज्यू, उपस्थित रथिवृन्द, महानगरपालिकाका प्रशासकीय अधिकृतज्यू तथा वडा अध्यक्षज्यूहरू लगायत स्वास्थ्य शिविर सञ्चालनमा खटिनुभएका महानगरपालिकाका।
प्रब्लमहरू लेखिदिएको थियो, त्यो अनुसार ओपिडीमा उनीहरूले पठाइदियो। विभिन्न ओपिडी आउँदा उताबाट हामी आएपछि यहाँ चाहिँ स्टेसनबाट यहाँ फर्स्ट जेनरल अब यो चाहिँ अब हामीले ल्याबै चाहिँ नगरेको अहिले ल्याबै चाहिँ फेरि कम्प्लिकेटेड। अब मेडिसिन हुन्छ, फिजिसियन यो डेन्टल यहाँ पनि चेकअप पनि हुन्छ। अनि त्यो भेहिकलमा पनि अहिले म देखाउँछु, त्यहाँ पनि काम छ।
झिक्नेसम्म हुनसक्छ।
आँखाको त्यही भिजन टेस्टिङ स्क्रिनिङ यहाँबाट यसको पनि त्यो भेहिकलमा पनि छ सिस्टम, पऱ्यो भनेदेखि त्यहाँ पनि ल्याइदिनु।
सर अलिकति डिस्टेन्स राखिदिउँ न।
हजुर, यो चाहिँ अहिले यहाँको बाहिर पनि हाम्रो हस्पिटल सर्जरी फिजियोथेरापी चाहिँ यो सर्जरी र अर्थोपेडिक्सको नजिक राख्दा इम्पोर्टेन्टै हाम्रो मेडिकल
अलि हट्दिनु हट्दिनु।
सलाम सर, 3जना अधिकृत र 1जना प्यारामेडिक रहेको र अहिले हालसम्म चाहिँ 11जना जाँचिसकेको छ। सलाम।
अलि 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 हट्दिनु।
तपाईँहरू अलिक पछाडि हट्दिनु, अलिकति
ठिक छ, ठिक छ। यसमा हेर्नु उता छेउको म्याम, छेउको।
मिल्छ नि।
चारवटा भाग, अरू चाहिँ हाम्रो किचन भयो, त्यसपछि एपिडेमियोलोजी, एम्बुलेन्स, वार्ड आइसियु पनि बनाउन सक्छौँ, वार्डहरू पनि बनाउन सक्छौँ, इमर्जेन्सी त्यो बाहेक अरू एपिडेमियोलोजीको सेटै।
सबै सेटै चाहिन्छ। जस्तै कोरोनाको टाइममा यो
कोरोनामा यो युज भएको छ,
कोरोनासम्म आइसियु
किनभने यो आइसोलेसनको
एक्सरे भेहिकल चाहिँ हामीले कोरोनाको
कुन चाहिँ अहिलेसम्म एपिडेमिकमा
हामीले यो तराईतिरको मेडिकल क्याम्पहरू 7 दिन 10 दिन लिएर गएर अहिले त्यो यो एम्बुलेन्स भएको छ, अनि यो एउटाले चाहिँ त्यो जम्मै यो पार्टहरू क्यारी गर्ने पनि छ। हजुरलाई देखाउँदाखेरि this is how it is expanded right left.
यो भित्र जान्छ, यसलाई निकालेर दुवैपट्टि निकालेपछि यो स्ट्यान्ड गरेर यसलाई स्ट्यान्ड
सेट छ हजुर। त्यसको रिपेयर मेन्टेनेन्स गर्नु पऱ्यो भने चाइनाबाटै मान्छे आउनुपर्छ कि हामी सक्छौँ?
भेहिकल मेकानिक
मेडिकल इक्विपमेन्ट बायो
मेडिकल इक्विपमेन्ट बायोमेट्रिक्स यस्तै हो। यो चाहिँ हामी नेपालगञ्जमा एक सेट चाहिँ नि ल्याएर वहाँ राखेको
12वटा त्यहाँ पनि छ, जम्मा 24वटा।
एक सेट दुई सेट तर एक सेट काठमाडौँ राखेको। यो चाहिँ यतै नजिकका जिल्लाहरू तराईतिरलाई चाहिँ पश्चिमतिर धेरै परिराख्नु भएको हुनाले नेपालगञ्जमा राखेको। पछि प्राप्त भयो, सरकारले गर्नु सक्यो अथवा फेरि कुनै दातुन राष्ट्रले सहयोग दियो भनेदेखि हामी
भेहिकल नहुँदाखेरि हामीले पालबाट चाहिँ गर्थ्यौँ, पहाडमा बस्ने त्यसले
गरिरहेको छ।
गरिरहेको छ। यो यसको लागि चाहिँ जो बाटो एक्सेस हुनुपर्छ कि
यो त ठुलो छ बाटो।
चाहिँ छुट्टै छ भेहिकल।
काठमाडौँमा त्यति ठुलो यो नर्मल अवस्थामा आवश्यकता नदेखेको भूकम्पहरू धेरै पालहरू टाँगेर क्याम्प खडा गरिरहेको छौँ। अब गाडी जाने एक्सेस भयो भनेदेखि अझ सजिलो, डक्टरहरूलाई नै machine with machine.
Ready sir.
मैले किडनी पनि जाँचिसकेँ, यही प्रेसर। मैले किडनीको ऊ पनि जाँचिसकेँ, केही पनि भएको छैन भन्छ। नर्भिकमा जचाएको। नर्भिकमा जचाइसकेँ, यस्तै प्रेसर अलिअलि हाई भइराखेको भएर किडनीमा।
एकजना आउनु है।
त्यो सन्दीप डक्टर साहबलाई सोद्धा
यो अक्षरहरू सजिलो सजिलो लेख्छ है नेपालीमा।
के जान्ने बेलामा
यसो यसो मैले मसिनो मसिनो अक्षर पनि देख्छ देख्नु चाहिँ होइन।
ए माथि
अनि यस्तो
झिक्दा सजिलो कि लाउँदा सजिलो?
यसको
पक्नु तपाईँले पावर पक्नु। उहाँको मायोपिया छ, डिस्टेन्सको मायोपिया छ।
क्याट्र्याक्ट छ कि?
त्यही त, त्यसले गर्दा यो
6/99 छ, ल्याउनु त किताब त।
एकचोटि ऊ निकालिदिनु त 1.5 वटा।
खालि थु गरेर फालिदिनु।
त्यो स्प्रेहरू त रहने रहेछ होइन, तपाईँले बाहिरै किनेर गर्नुपर्ने हुन्छ। सिट्रिजिन रहेछ, लेभोसिट्रिजिन। यो एउटा रहेछ। तपाईँको नेजल स्प्रेहरू छ, रहेछ है, उहाँले हेरेर मिलाएर दिनुहुन्छ। लिएर जानु अनि यो हाल्नु कस्तो हुन्छ मैले भने जस्तै कस्तो सुधारेर भनेको सुनेको जाँच गरेर चाहिँ हेर्नु पर्यो है।
दुइटै नाकमा
नाकमा लगाउनु, कानमा हाल्ने केही पनि छैन, फोहोरहरू छैन कानमा।
अहिले तपाईँको विकल्पै अरू के छ?
एकचोटि हेर्नु।
तपाईँको कस्तो छ भने केराटोसिस हुन्छ भित्रपट्टि। तपाईँले पहिला टन्सिलहरू ज्वरोहरू आउँथ्यो? टन्सिलाइटिस थाहा छ? टन्सिल भएपछि तपाईँको ज्वरो आउँछ, ज्वरो आइसकेपछि तपाईँको।
देखाउ लाइट। दुख्छ त्यस्तो धेरै मात्रै। बुद्धि गङ्गाराममा पनि किराले खाइसक्यो माथि माथि। अब तपाईँको मेन प्रब्लम भनेको चाहिँ फोहोरै हो है। यो ऊ छ, स्टेनहरू छ कि धेरै स्टेन बढी छ होइन। अनि भर्नुपर्ने त साधारण छ, अनि अर्को चाहिँ नि ग्यापको प्रब्लम छ है।
हजुर।
त्यो औषधि छैन।
यहाँ ए।
अर्को?
अर्को औषधि त खाएको छैन।
त्यो मात्र हो? ग्यास्ट्रिक औषधिहरू केही चाहिन्छ र?
ग्यास्ट्रिकको त खाएको छैन होइन, छैन।
यो लगेर को उहाँ जानु पऱ्यो? एउटा औषधि दिनु त्यहाँ छ, एउटा सुगरको चाहिँ त्यहाँ हेर्नु
के भएको?
नुन बढी भयो।
ए जलधर भइसक्यो? मेरो गाउँको गाउँले मान्छे
होइन, लाइनै हो।
भिडियो चाहिँ ननिकालिदिनु ल।
ए ठिकै ठिकै वइछ काका।
शान्तिको प्रतीक गौतम बुद्धको जन्मथलो। नेपाली सेनाले विश्वका विभिन्न द्वन्द्वग्रस्त देशहरूमा गई शान्ति स्थापना कार्यमा गरेको उत्कृष्ट कार्य शान्तिप्रति प्रतिबद्ध नेपालको छविलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापना गराउन उल्लेखनीय।
बडो महत्त्वका साथ एप्रिसिएट गरेको छ, प्रशंसा गरेको छ। हाम्रो अनुशासन, हाम्रो लोयल्टी भनिन्छ, अब वफादारिता र कर्तव्यनिष्ठामा जुन प्रसिद्धि हाम्रो सेनाले।
यो क्याम्प लेआउटको ग्रुपमा मोबाइल भेहिकलहरू तैनात यस प्रकार छ र फार्मेसी पनि यही यहाँ छ। यो चाहिँ हाम्रो नेपाली सेनाको लाइब्रेरी र उतापट्टि मेन गेट छ, जहाँबाट चाहिँ पेसेन्टहरू त्यहाँ एक्जिट हुने व्यवस्था पनि गरेको छौँ।
होइन मेयर साहब, भलकोमा फेरि के भयो? अर्को राजनीति त होइन?
होइन, आजको चाहिँ दमकल गएको छ। हिजो चाहिँ अस्ति दुईवटा बालबहादुर ट्रकले हानेको, तर ट्रकको गाडी नै रहेछ लास्टमा।
ठिक छ।
हजुर।
फेरि त्यो पत्रिकामा देखाएको
त्यो जाम गरेर राखेको छ, अलिकति केस पनि भएको।